आज कसले के बोले?
मलाई पुरा विश्वास छ आउने निर्वाचनमा नेकपा एमालेको बहुमतलाई, नेकपा एमालेको यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने दुई चार दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म त यो गैर आवासीय सङ्घको प्रश्न छ, मुलुकले आशा गरेको छ क्या। अब फिल के गर्छन् भने तपाईँहरू अब अलिकति चल्ता फिर्ता गोरो मोटो एकदम ह्यान्डसम भएर आउनुहुन्छ, पैसावाला, हामीलाई अलिअलि सहयोग गर्लान् भन्ने त मुलुकमा मान्छेले आशा त गर्छ, त्यो त निश्चितै हो। अथवा कामकै रोजगारीको आशा पनि गर्छ, अथवा यिनीहरू पढे लेखेका छन्, विद्वान छन्, यिनीहरूले हामीलाई केही रोजगारी दिलाइदिन्छन् कि भन्ने त्यो होप पनि हुन्छ। तर भए पनि अब कतिसम्म गर्न सकिन्छ त्योसम्मको कुरा हो, एउटा सीमा हुन्छ।
औद्योगिक प्रतिष्ठानहरू, व्यापारहरू, कारोबारहरू केही पनि मुक्त भइसकेका छैन। र हामीले कुनै आधार नभएको, जग नभएको, पृष्ठभूमि नभएको, लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको अनौठो दृश्य देख्यौँ, भोगिरहेका छौँ। संविधान नमानेर, संविधान बाहिरबाट संविधान कुल्चिएर, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर, लोकतान्त्रिक मूल्यहरूलाई अस्वीकार गरेर भइरहेको संसद जहाँबाट सबै निकास निकाल्न सकिन्थ्यो त्यसलाई भङ्ग गरेर, त्यो पनि अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा भङ्ग गरेर एउटा सरकार भन्ने कृत्रिम तत्त्व जडान गरेर अनि टेरर सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ।
नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईहरू उठिदिनु भयो भने त्यो सम्भव छ। र आज तपाईहरूले यो एकता समारोहमा मैले पनि व्यक्तिगत रूपमा जुन रूपमा धेरै जहिले उपेन्द्र महतोलाई भेट्यो यो मिलाउनुपर्छ भन्थे डाक्टर साहब, जीवा लामिछाने भेट्यो, शेष घले भेट्यो, बद्री केसी भेट्यो, महेश बस्नेत भेट्यो, धेरै खगेन्द्रदेखि हाम्रो डिबी छेत्रीदेखि लिएर कुमार पन्तदेखि आरके शर्मा जो जो भेट्थेँ म, विगतदेखि भन्दै आएको र तपाईहरूलाई मैले पटक पटक आफ्नो तर्फबाट एउटा साथीको हिसाबमा के भन्थेँ भने राजनीतिभन्दा माथि राखौँ न एनआरएनलाई, तब न सम्भव हुन्छ, तब न सम्मान फर्किन्छ भन्ने। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ।
सबैतिर एउटै सूचना एकैचोटि राख्न सकिने गरी त्यो क्याप सिस्टमले चाहिँ काम गर्छ। र त्यो गर्नु अगाडि हामीले कसरी चाहिँ काम गर्छ र हाम्रो सूचना चाहिँ विभिन्न सरकारका विभिन्न माध्यममा जस्तै सङ्घ सरकार, प्रदेश, जिल्ला, स्थानीय सरकार हुँदै समुदायसम्म पुग्ने गरी एउटा प्रबन्ध गर्ने र आम सञ्चारका माध्यमहरूमा पनि एउटै सूचना एक क्लिकको भरमा सबै सञ्चारका माध्यमहरू त्यो प्रणालीभित्र लिपिबद्ध हुने र पठाउन सकिने र आम सञ्चार माध्यम चाहे त्यो टेलिभिजन, रेडियो, अनलाइन पत्र पत्रिका अथवा अरू नै किन नहुन्, सबैलाई चाहिँ एउटै सूचना एकैचोटि पुस हुने र त्यसको लागि चाहिँ नि केही मिनट मात्रै समय लाग्ने, आम सञ्चार माध्यममा पुस गर्न अथवा पब्लिकलाई पठाउन त्यस्तो किसिमको चाहिँ यो संयन्त्र छ। त्यो पठाउनको लागि चाहिँ हामीले एउटा कार्यविधि तयार गर्नुपर्ने भयो। हामीले जुन कार्यविधि तयार पारेका छौँ जसलाई हामी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेका छौँ, त्यसको छलफलमा चाहिँ आज हामी छौँ।
अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआइभीको सङ्क्रमण हुनसक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआइभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ। र त्यसै गरी mother needing elimination for vertical transmission of services भनेको आमाबाट बच्चामा जुन आमालाई चाहिँ एचआइभी टेस्टिङ गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो, त्यो चाहिँ 227 जना हुनुपर्छ भन्ने आकलन हो। त्यसै गरी अब सङ्क्रमण दरको कुरा गर्ने हो भने सन् 2000 देखि अहिले 2024 सम्म आउँदाखेरि मैले अघि नै पनि भने नयाँ सङ्क्रमण पनि 76%ले घटेको छ, तर अझै हामी 90% पुग्नुपर्ने अवस्था हो। त्यो भनेको सरदर्दी दिनमा एउटा जस्तो अथवा 1.7, अब त्यो 1.7 डेसिमल भन्दा 0.7 भन्ने कुरो त भएन, सरदर 1.7 जना नयाँ क्लाइन्टहरू चाहिँ थपिने अवस्था छ भनेपछि।
एकता हामीले सुरु गरेका छौँ। यो अभियानको सुरुवात हो। आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
विभिन्न कठिनाइहरू, विभिन्न कमी कमजोरीहरूको बावजुद पनि यसपटकको कोप चाहिँ नि इफेक्टिभ रह्यो जस्तो मलाई लाग्छ। हुन त मैले अब यहाँहरूलाई कुन एङ्गलले भने भन्ने कुरा चाहिँ यहाँहरूले अहिलेको मात्र परिप्रेक्ष्य नहेर्नु होला। यो कोप भनेको विभिन्न लेभलमा मैले पनि 8-10 वर्षदेखि म पार्टिसिपेट गर्दै आइरहेको कोप हो। गएको कोप चाहिँ अजरबैजानमा भएको कोपमा पनि थिएँ, दुबईमा भएको कोपमा पनि थिएँ, त्योभन्दा पहिलेका कोपहरूमा पनि थिएँ। र मैले यसरी कम्पेरिटिभली हेर्दाखेरि यति सानो हाम्रो चाहिने सहभागिता हुँदाहुँदै पनि यसपटकको कोपमा चाहिँ धेरै मेहनत गर्नुभयो हाम्रो साथीहरूले, सचिवज्यूहरूले पनि सुरु सुरुमा राम्रो प्रेजेन्टेसनहरू गर्नुभयो र हामी पनि भएको बेलामा हाम्रो आफ्नो प्रेजेन्टेसन्सहरू, सहभागिताहरू पनि मलाई त राम्रो लागेको छ भने इफेक्टिभ भएको छ भन्ने जस्तो लागेको छ। यसपटक मैले यसो भन्नुपर्दा हामीले लस एन्ड ड्यामेज फन्डको एक्जिक्युटिभ डिरेक्टरसँग भेट्ने मौका पाएँ। त्यो चाहिँ बडो एउटा अनौठो अवसर थियो। त्यो छुट्टीको बिदाको दिन पनि उहाँहरूले हाम्रो निमन्त्रण स्वीकार गरेर आइतबारको दिन चाहिँ नै त्यो एक्जिक्युटिभ डिरेक्टरसँग कुरा भएर एउटा जुन अहिले जुन फन्डिङको लागि जुन प्रपोजलहरू बनिरहेछ त्यो प्रपोजलमा नेपाललाई चाहिँ नै विशेष ग्राह्यता दिनुहोस्, नेपाललाई एउटा चाहिँ प्रोजेक्ट दिनुपर्छ भनेर हामीहरूले रिक्वेस्ट गरेका छौँ। उहाँहरू धेरै पोजिटिभ नै हुनुहुन्छ त्यसबारेमा पनि। माउन्टेन एजेन्डा जुन अघि साथीले भन्नुभयो, माउन्टेन एजेन्डालाई बडो स्ट्रङली चाहिँ पुटअप गर्न सकिएको छ।
राजनीतिक परिस्थिति चेन्ज भएको बावजुद पनि नेपालको उपस्थितिमा कुनै कमी कमजोरी नआओस् भनेर हामीले पुरै सतर्कता लिएका थियौँ र त्यही अनुसारको तयारी हामीले गरेका थियौँ। त्यसमा अहिले माननीय मन्त्रीज्यू, श्रीमान सचिवहरू जो त्यसमा प्रत्यक्ष भाग लिनुहुन्छ उहाँले गरेका थियौँ र यतिसम्म कि माननीय मन्त्रीज्यूको निर्देशनमा, नेतृत्वमा युवाहरू 70 जना युवाहरूलाई हाम्रै वन मन्त्रालयमा बोलाएर उनीहरूका सुझावहरू, रायहरू लिएर एउटा चाहिँ युवाहरूको दृष्टिकोणबाट भौतिक रूपमा सबैजना जान सम्भव नभए पनि युवाहरूको भावनाहरू त्यहाँ प्रतिनिधित्व गर्ने गरी हामीले कार्यक्रमहरू पनि आयोजना गरेका थियौँ र हामीले त्यो हिसाबले गएका थियौँ। र अर्को महत्त्वपूर्ण कुरा, सगरमाथा संवादको बावजुद हामीले NDC 3 बुझाएको अनि पहिलोपटक बायोनियल ट्रान्सप्यारेन्सी रिपोर्टहरू हामीले बुझाएको र नेपालले बुझाउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू सबमिसन गरेको अनि क्लाइमेट फाइनेन्सकोमा हामीले दुईवटा सबमिसन गरेका थियौँ। एउटा चाहिँ हजुरको ग्लोबल गोल अफ इन्डिकेटरमा नेपालका माउन्टेन इकोसिस्टमहरू इन्डिकेट हुनुपर्छ भन्ने थियो भने अर्को चाहिँ हामी 2026मा ग्रेजुएसन हुँदै गर्दा ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीबाट एउटा साइकलमा हामीले चाहिँ पाउने सुविधाहरू चाहिँ पाउनुपर्छ भनेर हामीले हाम्रा सबमिसनहरू पनि राखेका थियौँ। त्यो हिसाबले हाम्रो कोप कुनै पनि अर्थमा र कुनै पनि तयारीको अर्थमा कमजोरी थिएन। त्यस्तै श्रीमान सचिवले जुन सहभागिताको कुरा गर्नुभयो, श्रीमान सचिव मैले ब्याकग्राउन्ड त थोरै भनि नै हालेँ। जलवायु परिवर्तनको सम्मेलन हेऱ्यो भने विश्व सहभागिताको हिसाबले दुबईको कप इतिहासमा सबैभन्दा लार्जेस्ट मानिन्छ र 29औँ कप गत वर्ष ब्राजिल सबैभन्दा ठुलो मानिन्छ र अहिले चाहिँ लगभग 56-60 हजारले अहिले भाग लिएको स्थिति छ, केही चाहिँ भर्चुअल छन्। तर अहिले पछिल्लो समयमा र कोपमा र दिग्गज व्यक्तित्वले निकालेको एउटा निष्कर्ष के हो भने सहभागिताको सङ्ख्यामा उपलब्धि होइन, त्यहाँभित्र गरिएको छलफलको कन्टेन्ट र त्यसले निकालेको रिजल्टमा अबदेखि कप मेजर गर्नुपर्छ भन्ने विषय पनि कोपमा छलफल भएको छ। मलाई लाग्छ आउँदा दिनहरूमा हामी फोकल पोइन्टहरू सरकारहरूले पनि त्यो धारणा चाहिँ हामीले राख्नुपर्ने स्थिति छ। यो मैले हजुरलाई किन पनि भनिरहेको छु भने हामीले सरकारी प्रतिनिधि मण्डल सानो हुन्छ भन्दा भन्दै पनि गैर सरकारी संस्थाबाट मेरो वाट्सएपको लिङ्केजमा आएको चाहिँ 74 जना, हाम्रो 15 जना बाहेक भनेको 60 जना चाहिँ गैर सरकारी संस्थाको यति गर्दा पनि जानुभएको छ। हजुरको ब्राजिलसम्मको खर्च, त्यसको लागत, त्यसको चाहिँ हजुरको लगाव अब हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो। गैर सरकारी संस्थाबाट र निजी क्षेत्रबाट आफ्नो स्रोत म्यानेज गरेर जानेको सङ्ख्या 60 जनाभन्दा बढी छ, जबकि हामी सरकारले एकदमै मितव्ययी हुनको लागि 15 जनाभित्र लिमिट गरिरहेछौँ र सरकारी प्रतिनिधिमण्डल 10 जनाभित्र लिमिट गरिरहेछौँ। अझै पनि सहभागिता नेपालको त्यो हिसाबले हेर्ने हो भने एकदमै ठुलो र पर्याप्त देखिन्छ। जहाँसम्म सरले भनेको है तान्जानियाको कुरो, सर तान्जानिया चाहिँ ब्राजिलबाट एकदमै नजिक छ। सरले चाहिँ एसियन राष्ट्रहरू र एसिया पेसिफिक राष्ट्रहरू हेर्नुभयो भने यो पटक एसिया रिजनबाट हरेक राष्ट्रबाट विगतको तुलनामा धेरैभन्दा धेरै चाहिँ सहभागिता छ र धेरैजनाले चाहिँ आफ्नो सहभागिता जनाउनु भएको छैन। मुख्य कारण चाहिँ खर्च नै हो, किनभने होटेल हजुरको चाहिँ $500 $1000सम्मका होटलको व्यवस्था गर्नुपर्ने भएको हुनाले अहिले धेरैजनाले हिचकिचाएको अवस्था छ।
विक्रमसम्म 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ। मैले यो गुनासो गरेको होइन। यो च्यालेन्जले चाहिँ अब सरकारले यसलाई हेर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यस्तै गरी विदेशमा रहेका नेपालीहरूको जिडिपी नेपालभित्र बस्ने नेपालीहरूको भन्दा बढी छ। हामीले 2005बाट $100 मिलियन संयुक्त एउटा कोष ल्याउँ भनेर एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड खडा गरेको 5 वर्ष भइसक्यो। कानुन होइन, सानो सानो हामीले निर्देशिका पनि परिवर्तन गर्न सकेका छैनौँ। यो सानातिना निर्देशिकाहरू परिवर्तन गरेर कमसेकम यो संयुक्त लगानीको वातावरण अब छिट्टै बन्छ भन्नेमा म यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि आएर बोलिरहँदाखेरि विश्वस्त छु। आज महिनाको 2 खरबभन्दा बढी पैसा वैदेशिक रोजगारबाट आइरहेको छ। त्यो 2 खरब पैसा मात्रै आएको छैन, दिनको 5-7 वटा सब पनि आइरहेको छ। हामीले त्यो पीडा देखिरहेका छौँ। वैदेशिक रोजगारमा जाने साथीहरूले यहाँ जति हामीले जाने बुझेका मान्छेले जस्तो आवाज उठाउन सक्दैनन्, उनीहरूको आवाज सुनिँदैन। उनीहरूको आवाज भन्ने र सुन्ने ठाउँ र सुनाउने संस्था गैर आवासीय नेपाली सङ्घ हो। त्यस कारणले पनि यो विषयमा पनि हामी सजग भएर नेपाल सरकारलाई आवश्यक कानुनहरू वैदेशिक रोजगारमा गएका साथीहरूलाई चाहिँ बनाउनु पर्छ भन्ने मेरो निवेदन छ। नेपाललाई आज विश्वले हेरिरहेको छ। नेपालको यो पछिल्लो परिवर्तन हामी सबैको लागि, गैर आवासीय नेपालीहरूको लागि पनि, नेपालमा बस्ने र सबै नेपालीहरूको लागि यो च्यालेन्जिङ समय छ। वास्तवमा यो देशको मूल्य र मान्यतालाई फेरि पुनर्निर्माण गर्ने, पुनर्विचार गर्ने यो ऐतिहासिक महत्त्व छ।
यो ऐतिहासिक महत्त्वमा नेपालभित्र रहने नेपालीहरू त छँदैछन्। आज नेपालमा विदेशमा नेपाली नागरिकता बोकेर बसेका नेपालीहरूले पनि यो नेपालको नयाँ मूल्य र मान्यता बनाउनको लागि जुन नेपाल सरकारले निर्वाचन घोषणा गरेको छ त्यसमा मतदानको अधिकार पाउनुपर्छ र नेपाल सरकारले अहिले लिएको इनिसिएसनलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो मतदानको अधिकार दिनको लागि गैरआवासीय नेपाली सङ्घले गर्नुपर्ने गृह कार्य र यदि चाहिन्छ भने आवश्यक सबै तयारी र जिम्मेवारी गैरआवासीय नेपाली सङ्घ लिन सक्छ, चाहन्छ भन्ने कुरा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि भन्न चाहन्छु।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।